नमस्कार, म मदन खाती। कोरोना संकटका सारथीहरूमा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामी कोरोनासँग जुझ्नको लागि पहल गरिराखेका व्यक्तिहरूलाई जोड्छौँ र उहाँहरूले गरिराखेको प्रयास यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। यस कार्यक्रम मार्फत हामीले राज्यका विभिन्न निकायमा बसिराखेर गरिराखेको प्रयासको साथसाथमा आम नागरिकले र संस्थागत रूपमा सङ्घ संस्थाहरूले गरिराखेका प्रयासहरूलाई पनि समेटिराखेका छौँ। र यो समयमा नागरिक स्तरबाट त्यस्तै प्रयासहरू आवश्यक छ जसले गर्दाखेरि हामी संयुक्त रूपमा कोरोनालाई जित्न सकौँ। र आजको समयमा नागरिक स्तरबाट भइराखेका प्रयासहरू पनि त्यत्तिकै प्रशंसनीय छन् जसले तपाईँ हामी सबैलाई यो कोरोनासँग कसरी संयुक्त रूपमा एकताबद्ध भएर लड्न सक्छौँ भन्ने पनि त्यो सिकाइराखेको छ। र तिनै कर्महरूलाई प्रोत्साहित गर्ने हिसाबले नै हामीले यस कार्यक्रममा त्यस्ता व्यक्तित्वहरूलाई समेटिराखेका छौँ। र यति बेला हामीसँग कलाकार किरण केसी हुनुहुन्छ। उहाँलाई धेरैजनाले राता मकै भनेर पनि चिन्ने गरेका छन्। किरणजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते हजुर। सर्वप्रथम तपाईँ जनता टेलिभिजन हेरिरहनु हुने समस्त मेरो अत्यन्त आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई म हास्य कलाकार किरण केसीको चार औमल शिर झुकाएर नमन गर्दछु।
यहाँहरूको दैनिकी चाहिँ कसरी बितिराखेको छ तपाईँ आफ्नै, पहिला त्यहाँबाट सुरुवात गरौँ न।
मेरो दैनिकी चाहिँ म घरमा सरसफाइ गर्ने, कुकुरलाई नुहाउने, आफू नुहाउने, बच्चाहरूलाई नुहाइदिने, अनि घर सफा गर्ने, टोयलेट सफा गर्ने, किचन सफा गर्ने, अनि बगैँचा सफा गर्ने, लुगाहरू सफा गर्ने, हात खुट्टा आफू आफू सफा हुने, अनि सागसब्जी बढी खाने, पानी बढी खाने, कागतीहरू सुन्तलाहरू बढी खाने, घरमा मिठो मसिनो जे छ त्यसलाई राम्रो तरिकाले फ्रेस बनाएर तातो तातो खाने, अनि के अरे हाम्रो सर्जय दाजु महको किताब रिपिट गरेर पढेँ, अनि हरिवंशको चिना हराएको मान्छे र मदन बहादुर रिपिट पढेँ, विनोद चौधरी किताब पढेँ, अनि हाम्रो के अरे हाम्रो त्यो दाई सोच भन्ने किताब पढेँ, हाम्रो कर्ण शाक्यको बिपीको किताब पढेँ, अनि टेलिफिल्म हेर्ने, हाम्रो आफ्नो गीतहरू आफ्नो 15 गतेबाट बनाएको सम्पूर्ण टेलिसिरियलहरू सबै हेरेँ। 15 गते दसैँ, चिरञ्जीवी, लालपूर्जा, कान्तिपुर सारा हेर्ने, बस्ने, परिवारसँग बस्ने, हाँसी खुसी गरेर बस्ने, बाहिर नजाने, यस्तै यस्तै गरेर बसिरहेको छु।
अहिले यो कोरोनासँग जुझ्नको लागि आफैले पनि धेरै पहलहरू गरिराखेको कुरा छ। के के गरिराख्नु भएको छ व्यक्तिगत रूपमा, एक अर्कोले यो समयमा कसरी सहयोग पुर्याइराख्नु भएको छ त्यो विषयमा पनि बुझौँ।
अब अस्ति हामीले महालक्ष्मी नगरपालिकामा चाहिँ हामीले 21 प्रपर्टी ग्रुप डिलर्सको तर्फबाट किरण केसी, राज केसी र हाम्रो सुरेन्द्र केसी अनि सदैव राउत, शशि खड्का, कमलेश मान महर्जन अनि देवेन्द्र श्रेष्ठ र हाम्रो हामी यतिजना मिलेर हामीले महालक्ष्मी नगरपालिकालाई 100 बोरा चामल र 10,000 पिस मास्क हस्तान्तरण गऱ्यौँ। त्यही भएर आफूले सकेको अलिकति नहुनेहरूलाई, अलिकति अप्ठ्यारो परेकोलाई, अलिक आर्थिक कमजोर भएकोलाई, अलिकति विपन्न परिवारहरूलाई के सहयोग गर्न सकिन्छ कि भनेर त्यति एउटा सानो सहयोग गरेको।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो किरण केसी र उहाँसँग हामीले उहाँको दैनिकी साथसाथमा उहाँले गरिराखेको प्रयासको विषयमा पनि यहाँहरू समक्ष उहाँकै बोली मार्फत प्रस्तुत गऱ्यौँ। र यस्तै गरी हामी जो कलाकारहरूले आजको समयमा सहयोग पुर्याइराख्नु भएको छ अथवा नागरिक, एउटा आम नागरिक भएर पनि सहयोग पुर्याइराख्नु भएको छ, उहाँहरूको प्रयास पनि हामीले यस कार्यक्रममा समेटिराखेका छौँ। र जसलाई राहतको आवश्यकता छ त्यस्ता व्यक्तिहरूसम्म राहत पुर्याउन सक्नु र त्यो व्यक्तिगत पहल होस् अथवा संस्थागत पहल होस् अथवा समूहगत रूपमा गरिएका प्रयासहरू हुन्, ती प्रयासहरूलाई हामी यस कार्यक्रममा समेटिराखेका छौँ। र यस कार्यक्रम मार्फत हामी त्यस्ता व्यक्तिहरूलाई समेटिराखेका छौँ जसले सहयोग गरिराख्नु भएको छ। र यति बेला हामीसँग वरिष्ठ छायाकार गौरी शङ्कर ध्वजु श्रेष्ठ हामीसँग जोडिनु भएको छ। गौरी शङ्करजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हेलो,
यहाँलाई कार्यक्रममा स्वागत छ।
ए धन्यवाद, नमस्कार हजुर।
यो सङ्कटसँग जुझ्नको लागि यहाँहरूले गरिराखेको प्रयासको विषयमा आम दर्शकलाई जानकारी गराइदिनुहोस् न। यो समयमा यहाँहरूले के गरिराख्नु भएको छ?
अब सरकारको नियम पालना गर्दै घरमै एकदम पुरा डिसिप्लिनका साथ घरमै बसिरहेका छौँ हामी सबै। अब परिवार सानो सानो परिवार भइसकेको थियो सबैको, अब तितर बितर छन् परिवार, तैपनि अब दुईजना चारजनाको जतिजना परिवार छ आफू सबै परिवार एकै ठाउँमा बसेर यही नै हो दिनचर्या चाहिँ।
जस्तो यहाँ आफै पनि सन सिटी अपार्टमेन्टमा बसिराख्नु भएको छ र त्यहाँ केही समय केही दिन अगाडि मात्र दुईजना सङ्क्रमित भेटिएपछि त्यहाँको अवस्थाको विषयमा अथवा त्यहाँ परीक्षणको लगायतको कुराहरू पनि आइराखेको छ। यहाँको अनुभव चाहिँ कस्तो रह्यो त्यो विषयमा पनि बताइदिनुहोस् न।
अब हामी कहाँ हामीले पनि न्युज आएपछि मात्रै धेरै कुराहरू थाहा पाएका हौँ। हामी बसेकै बिल्डिङमा हाम्रै चिनेको मित्र साथीहरूलाई चाहिँ यो सङ्क्रमित भएको थियो, तर उहाँहरू चाहिँ डिसिप्लिनमा बस्नु भएको जस्तो हामीलाई लागेको थियो। तर पछि अब 25-26 दिनपछि चेकअप गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ पोजिटिभ देखियो भन्ने कुरा सुनिएपछि त्यसपछि हामीलाई चाहिँ सुपर लकडाउन भन्ने किसिमको एकदमै फ्ल्याटबाटै बाहिर जान नपाउने गरिकन हामीले सबैलाई लक गरेर राखेका थियौँ। हामी सबैजना बसेका पनि थियौँ त्यसरी नै। अनि त्यसपछि आजकै बिहान मितिमा चाहिँ त्यो मन्त्रालयबाट विभागबाट मान्छे आएर चाहिँ यहाँ स्वास्थ्य कर्मीहरू आएर सबैलाई चाहिँ ऱ्यापिड टेस्ट गर्नुपर्छ भनेर हामी सबैलाई ऱ्यापिड टेस्ट गऱ्यो। र मैले आज सबभन्दा पहिला मैबाट सुरु गर्छु भनेर मेरै परिवारबाट, म आफूबाट र मेरो मिसेस, मेरो छोरी सबैजना हामी चाहिँ सँग बुहारी सबैजना सँगै गएर चाहिँ हामीले सबभन्दा पहिले चाहिँ हामीबाटै सुरु गऱ्यौँ आज। र हाम्रो झन्डै झन्डै 300, लगभग 300को चाहिँ ऱ्यापिड टेस्ट पनि गर्नुभयो उहाँहरूले र त्यसको सबैको रिपोर्ट चाहिँ नेगेटिभ आयो भनेर हामीले उहाँहरूले जानकारी गराउनु भयो। अनि हामी चाहिँ एकछिन खुसी पनि भयौँ। हिजोसम्म हामीले सब एकदमै रिपोर्ट सुन्नुभन्दा अगाडिसम्म सबैको एकदम मुख निहुरो डराएर बसिरहेका जस्ता भइरहेको थियौँ। तर अब पछि उहाँहरूले चाहिँ तपाईँहरूलाई गुड न्युज छ, सबैलाई चाहिँ नेगेटिभ रिपोर्ट आयो भनेर भन्नुभयो। त्यो सुनेपछि हामी सबैजना एकछिन खुसी हर्षित पनि भयौँ, एकछिन ताली बजाएर खुसी पनि मनायौँ हामीले। यसरी अहिले त्यसपछि हामी फेरि चाहिँ आफ्नै लकडाउन आफ्नै फ्ल्याटमा बसेर सबैजना लकडाउनमा डिसिप्लिनका साथ बसिरहेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गौरी शङ्कर श्रेष्ठ, उहाँसँग उहाँ सन सिटी अपार्टमेन्टको बासिन्दा पनि हुनुहुन्छ र केही दिन अगाडि मात्र दुईजना सङ्क्रमित भेटिसकेपछि त्यहाँको स्थितिको विषयमा धेरै टिका टिप्पणी भइराखेको सन्दर्भमा अहिले त्यहाँको अवस्था के छ, त्यहाँका बासिन्दाहरू कसरी बसिराख्नु भएको छ भन्ने विषयमा उहाँसँग संवाद गऱ्यौँ र जतिजनालाई परीक्षण गरिएको छ सबैमा त्यो परिणाम नेगेटिभ आएको भनेर बताइएको छ र त्यसले गर्दाखेरि हिजोको दिनमा जुन सन्तासको अवस्था रहेको थियो त्यो घट्दो छ र यस्तै तरिकाले हामी एक अर्को कसरी सुरक्षित हुन सकिन्छ र एकले अर्कोलाई कसरी नसार्ने तरिकाले बस्न सकिन्छ भन्ने नै आजको दिनमा सबैभन्दा महत्त्वपूर्ण काम हो। र यति बेला हामीसँग ज्ञानु राजा महर्जन जोडिनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ ज्ञानु राजाजी।
हजुर नमस्कार।
यो सङ्कटसँग जुझ्नको लागि यहाँहरूले गरिराखेको प्रयासको विषयमा दर्शकलाई जानकारी गराइदिनुहोस् न।
हजुर, यो ब्लड डोनर एसोसिएसन नेपाल र नेपाल रेड क्रस रक्त सञ्चार सेवा केन्द्रको संयुक्त प्रयासमा हामीले लकडाउनको समयमा चैत 14 गतेदेखि घर दैलो रक्तदान कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ, जसमा प्रत्येक व्यक्तिले रक्तदान गर्न चाहनुहुने व्यक्तिले आफ्नो सम्पूर्ण डिटेल्स इन्फर्मेसन हामीलाई पठाएको हुन्छ र त्यही आधारमा हामीले उहाँहरूको घर टोलमा गएर रगत सङ्कलन गर्दै आइरहेका छौँ।
अहिलेसम्म यहाँहरूले कति सङ्कलन गर्नुभयो र त्यसलाई कसरी त्यो व्यवस्थापन गरिराख्नु भएको छ यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
यो चैत 14 गतेदेखि सुरु भएर आज हिजोका दिनसम्म हामीले 1543 पिन्ट रगत सङ्कलन गरिसकेका छौँ र काठमाडौँको बढ्दो यो कोरोना सङ्क्रमणको केसेसहरू बढ्दै गएपछि हामीले आजबाट यो काठमाडौँ जिल्लामा यसलाई केही दिनसम्मको लागि स्थगन गरिसकेका छौँ। त्यस्तै गरी ललितपुरमा आज पनि भइरहेको छ र भक्तपुरमा भोलि पर्सि फेरि हुन गइरहेको म जानकारी गराउन चाहन्छु। र यसमा हाम्रा ब्लड डोनर एसोसिएसनका काठमाडौँ जिल्ला सचिव अनिल रत्न तुलाधर, त्यस्तै गरी ललितपुरमा शान्तराम महर्जन, केशव महर्जन लगायत भक्तपुर शाखा अन्तर्गत रुकेश सञ्जीव र गोदावरीको तर्फबाट मदन श्रेष्ठले यसमा संयोजन गरिरहनु भएको छ भने विभिन्न सङ्घ संस्थाहरूबाट यसको आयोजनामा हामीलाई सहयोग गरिरहनु भएको छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो ज्ञानु राजा महर्जन र उहाँहरूको समूहले रक्तदानको आयोजना गर्दै त्यो रक्त सङ्कलनको काम गरिराख्नु भएको छ र रक्तदान कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ। यो समयमा यो विपत्तिको घडीमा धेरै व्यक्तिहरू जो अस्पतालमा जानुभएको छ, जसलाई रगतको आवश्यकता छ, यस्तै प्रकारको प्रयासले नै त्यो आपूर्तिको प्रणालीलाई सहज बनाउनको लागि मद्दत पुर्याउँछ र यस्तै प्रकृतिका प्रयासहरू आजको यो घडीमा पनि आवश्यक छ। र कसरी भिडभाड युक्त नभइकन र विश्व स्वास्थ्य सङ्गठन त्यस्तै गरी नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका निर्देशिकाहरूको पालना गर्दै कसरी अगाडि बढ्न सकिन्छ त्यसतर्फ लाग्नु आवश्यक छ। र यति बेला हामीसँग प्रतीक श्रेष्ठ हाम्रो सम्पर्कमा जोडिनु भएको छ। प्रतीकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँहरूले यो कोरोना सङ्कटसँग जुझ्नको लागि गरिराखेको प्रयासको विषयमा दर्शकलाई जानकारी गराइदिनुहोस् न।
म चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 17 को स्वयंसेवीको रूपमा अहिले लागिरहेको छु होइन। अब जहिलेदेखि यो लकडाउन सुरु भयो, लकडाउनको सुरुवाती दिनहरूमा त म अब घरमा नै बसिरहेँ, निस्किनँ। अनि जब वडाले पनि अब डिफ्रेन्ट कार्यक्रमहरू गरिरहेको छ यो समस्यासँग जुझ्नको लागि भनेर थाहा पाएँ। अनि वडासँग समन्वय गर्दा चाहिँ वडालाई स्वयंसेवीहरू आवश्यक भइरहेको कुरा थाहा पाएर जाँदाखेरि चाहिँ हामीले सुरुमा चाहिँ अब यो डिसइन्फेक्टेन्टहरू छर्ने होइन, यो कीटनाशकहरू छर्ने, यो वडाभरिको गल्ली गल्लीमा सहर सहरमा यो कीटनाशकहरू छर्ने कामहरू गरेको थियौँ। अनि त्यसपछि त्यो छर्ने क्रम लगत्ता नै 2-3 दिन त्यो गरिसकेपछि हामीले चाहिँ यो वडाभित्र एकदमै यो विपन्न वर्गको को हुनुहुन्छ होइन, दैनिक ज्याला मजदुरीमा काम गरेर खानुपर्नेहरू जसले चाहिँ यो लकडाउनले गर्दा काममा जान पाउनु भएको छैन र उहाँहरूलाई खाना लाउन समस्या भइरहेकोहरूलाई चाहिँ नामावली सङ्कलनहरू गऱ्यौँ। अब उहाँहरूको आर्थिक अवस्था हेरेर होइन, घर घरमै गयौँ हामी, उहाँहरूले लकडाउनको समयमा बाहिर धेरै नआइरहनु परोस् भनेर। त्यसरी गएर नामावली सङ्कलन गरिसकेपछि चाहिँ हामीले अब सरकारले दिए अनुसारको राहत सामग्रीहरू वडाको तर्फबाट यस्तै अब त्यति धेरै त दिन सकिएन होइन, तर अब 4 किलो दाल, 4 किलो चामल, 4 किलो चिउरा, 1 किलो दाल, आधा लिटर तेल, त्यसरी चाहिँ हामीले दिएर राहत सामग्रीहरू दियौँ। र अहिले चाहिँ अब त्यस्तै कार्यक्रमहरू नै अगाडि बढिरहेको छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रतीक श्रेष्ठ र उहाँहरूले पनि राहत वितरणको काम स्थानीय निकायसँगको समन्वयमा गरिराखेको भनेर जानकारी गराउनुभयो। र राहत वितरण गर्दै गर्दाखेरि पनि त्यो स्थानीय निकायसँगको समन्वयमा गऱ्यो भने राहत दोहोरिने अथवा जसलाई आवश्यक छ उहाँहरूसँग गुणस्तरयुक्त खाद्य सामग्री पुग्ने त्यो सुनिश्चितता पनि हुन्छ। त्यस कारणले गर्दाखेरि स्थानीय निकायसँगको समन्वयमा हामीले आफ्नो कामलाई अगाडि बढाउँदै गर्दाखेरि त्यसको वैधानिकता अथवा राहत नदोहोरिने लगायत अन्य त्यो कसरी सुरक्षित र अरूलाई पनि सजग तरिकाले त्यो पुर्याउन सकिन्छ भन्नेतर्फ पनि त्यसले सुनिश्चितता प्रदान गर्ने कारणले गर्दाखेरि पनि त्यसतर्फ पनि ध्यान पुर्याउन आवश्यक छ। र हामी आजको यो समयमा कोरोना सङ्कटसँग जुझ्नको लागि सहयोग गरिराखेका व्यक्तित्वहरूलाई जोडिराखेका छौँ र यस कार्यक्रम मार्फत हामीले दिनभर सडकमा खटिराख्ने सुरक्षाकर्मीहरू र उहाँले गरिराखेको प्रयासको विषयमा यस कार्यक्रममा समावेश गरिराखेका छौँ। त्यस्तै गरी स्वास्थ्यकर्मी जो सङ्कट मोचकको रूपमा रहनु भएको छ र कतै न कतै यो सङ्कटको अग्रपङ्क्तिमा रहेर यो सङ्कटसँग जुधिराख्नु भएको छ, उहाँहरूका समस्या, त्यस्तै गरी उहाँहरूले गरिराखेको प्रयासको विषयमा पनि यहाँहरूलाई हामीले जानकारी गराइराखेका छौँ। त्यस्तै गरी सञ्चारकर्मी जो यो सङ्कटको घडीमा पनि सूचना सम्प्रेषण, सही सूचना सही समयमा सम्प्रेषणको लागि लागिराख्नु भएको छ, उहाँहरूको सूचनाहरू अथवा उहाँहरूले गरिराखेको कर्मको विषयमा पनि यस कार्यक्रम मार्फत जानकारी गराइराखेका छौँ भने त्यसको अलावा हामीले यो समयमा विभिन्न भेन्टिलेटर लगायत उपकरणहरू मर्मत गर्दै हिँड्नु भएको समूहसँग पनि संवाद गरेका छौँ। उहाँहरूले गरिराखेको प्रयासको विषयमा पनि यस कार्यक्रम मार्फत यहाँहरूलाई जानकारी गराइराखेका छौँ। त्यस्तै गरी PPE को निर्माणको विषय अथवा त्यो उत्पादनमा लागिराख्नुभएका व्यक्तिहरूको कथा पनि यस कार्यक्रम मार्फत हामीले समेटिराखेका छौँ। उहाँहरूको प्रयास पनि यहाँहरू समक्ष देखाइराखेका छौँ। र यति बेला हामीसँग खेम सङ्ग्रौला हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। खेमजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँहरूले यो कोरोना सङ्कटसँग जुझ्नको लागि गरिराखेको प्रयास के छ, कसरी चाहिँ यो सङ्कटको समयमा पनि अरूलाई सहयोग गरिराख्नु भएको छ, त्यो विषयमा जानकारी गराइदिनुहोस् न दर्शकलाई।
सर्वप्रथम त हामी व्यावसायिक संस्था हौँ र मेरो चाहिँ संस्थाको नाम Expert Education and Visa Services हो र हामी विशेष गरेर अस्ट्रेलिया अध्ययन गर्न जान चाहने विद्यार्थीहरूको लागि चाहिँ विशेष गरेर विगत 15 वर्षदेखि अस्ट्रेलिया विद्यार्थीहरूलाई अध्ययन गर्नको लागि चाहिँ सहयोग गर्ने संस्था हो। र अहिले विश्वभरि जुन कोरोनाले आक्रान्त भइरहेको अवस्थामा अस्ट्रेलिया पनि चाहिँ अछुत रहन सकेन र यही अवस्थामा चाहिँ पछिल्लो चरणमा अस्ट्रेलियाबाट चाहिँ केही न्युजहरू पनि आए कि नेपाली अलिकति नेपाली विद्यार्थी अथवा इन्टरनेसनल सबै विद्यार्थीहरूलाई गाह्रो छ कि भन्ने खालका कुराहरू पनि उठे। त्यही कुराहरू कति मिसअन्डरस्ट्यान्डिङ पनि भएर चाहिँ अलिक गलत तरिकाले सम्प्रेषण पनि भए जस्तो भएर चाहिँ यहाँ नेपालमा रहेका विद्यार्थीका प्यारेन्ट्सहरूलाई मानसिक रूपमा पनि निकै गाह्रो परेको अवस्था थियो। यी सबै कुराहरू यथार्थता एकातिर हुँदै गर्दा पनि विद्यार्थी तथा विद्यार्थीका अभिभावकहरूलाई मानसिक रूपमा झड्का परेको अवस्थालाई मध्यनजर राख्दै हामी पनि यही बेलामा एउटा हाम्रो अब सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी चाहिँ हामीले पनि निर्वाह गर्नुपर्छ, हामीले पनि केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले विशेष गरेर अस्ट्रेलियामा चाहिँ पछिल्लो 6 महिनादेखि न्युली अस्ट्रेलिया पुगेका विद्यार्थीहरूलाई, जो हामी मार्फत गएका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कमसेकम we are their guardian भन्ने हिसाबले चाहिँ हामी तपाईँहरूको साथमा छौँ र होप लुज नगर्नुहोस् भन्ने हिसाबले हामीले अस्ट्रेलियामा चाहिँ हाम्रो अफिस अस्ट्रेलियाका पनि विभिन्न सहरहरूमा छन् र हाम्रो मेन केन्द्रीय कार्यालय हाम्रो अस्ट्रेलियाको सिडनीमा छ। र हामीले एक्सपर्ट फाउन्डेसन भन्ने हाम्रो expert education and visa services अन्तर्गतकै हाम्रो एउटा चाहिँ परोपकारी संस्था छ जुन 2072 सालको भुइँचालो पछाडि हामीले स्थापना गरेको र त्यही संस्था मार्फत 2 लाख अस्ट्रेलियन डलरको चाहिँ अहिले कोभिड-19 एक्सपर्ट फन्ड भनेर चाहिँ हामीले स्थापना गऱ्यौँ। भन्नाले त्यही एक्सपर्ट फाउन्डेसन
त्यो चाहिँ कसरी प्रयोग गर्ने अथवा जो विद्यार्थीहरू यति बेला समस्यामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो समस्या, आफ्नो समस्यालाई चाहिँ समाधान गर्नको लागि यो कोषबाट चाहिँ कसरी खर्च गर्नुहुन्छ त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
कसरी हामीले विद्यार्थीकामा पुर्याउँछौँ भन्ने कुरा गर्नुभएको। ओके, सर्वप्रथम त हामीले केही डिमार्केसनहरू राखेका छौँ। त्यसमा चाहिँ अक्टोबर 1 या त्योभन्दा पछाडि चाहिँ विद्यार्थीहरू 2019 को अक्टोबर 1 तारिकभन्दा पछाडि गएका विद्यार्थीहरू जो चाहिँ नयाँ हुनुहुन्छ उहाँहरूको लागि पक्कै पनि अहिले जाने बित्तिकै पार्ट टाइम काम नपाइराखेको अवस्था हुनसक्छ र काम हाल्नेहरूको पनि तुरुन्तै अहिले अब यस्तो यो महामारीको कारणले काम छुटेको अवस्था हुनसक्छ र उहाँहरू नयाँ दुनियाँमा भर्खर पुग्नु भएको हुन्छ, उहाँहरूलाई गाह्रो परेको हुन्छ। त्यसकारण उहाँहरू इलिजिबल हुनु पर्यो। हामीले चाहिँ आफ्नो यसको लागि फिजिकल्ली उहाँहरूले they don't need to come to our office, physically हामीसँग आउनु पनि पर्दैन। हामीले हाम्रो एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको हाम्रो आफ्नो साइटमा चाहिँ उहाँहरूको लागि एउटा लिङ्क राख्दैछौँ। त्यो लिङ्कमा उहाँहरूले चाहिँ सारा इन्फर्मेसनहरू लगइन गर्नुहुन्छ। इन्फर्मेसन लगइन गरिसके पछाडि हामीबाट गएको विद्यार्थीको सारा इन्फर्मेसनहरू हाम्रो डाटा हाम्रो सिस्टमले पनि तान्छ र उहाँहरू हाम्रो त्यो डाटा सिस्टममा चाहिँ लगइन भएर इलिजिबल भइसकेपछि हामीले एउटा चाहिँ ग्रोसरी या खानको लागि चाहिने अति आवश्यक सामानको चाहिँ एउटा भाउचर बनाइदिएको छौँ उहाँहरूलाई, क्यास भाउचर। त्यो भाउचर हामी अनलाइन नै उहाँहरूको इमेलमा पठाइदिन्छौँ र त्यो भाउचर लिएर उहाँहरूले चाहिँ अस्ट्रेलियाका विभिन्न डिपार्टमेन्टल स्टोर, सुपर मार्केटहरूमा चाहिँ गएर चाहिँ सपिङ गर्न पाउनुहुन्छ र त्यसबाट अत्यावश्यक चिजहरू मात्रै किन्न मिल्छ र एकजना विद्यार्थी बराबर चाहिँ $300 इक्विभ्यालेन्ट, $300 बराबर चाहिँ।
अवश्य पनि यहाँहरूले जुन कर्मलाई निरन्तरता अथवा जुन प्रयास गर्नुभएको छ त्यो आफैमा पनि निकै राम्रो छ, यसलाई निरन्तरता दिँदै जानु होला र अझै यो दायरालाई कसरी फराकिलो बनाउन सकिन्छ त्यतातर्फ पनि सोच्नु होला। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो खिम सङ्ग्रौला, जो चाहिँ यति बेला अस्ट्रेलियामा रहेका विद्यार्थीहरूको सहयोगमा उहाँहरूको संस्था लागिराखेको छ र उहाँले गरिराख्नु भएको अथवा उहाँको समूहले गरिराखेको प्रयासको विषयमा पनि यहाँहरूलाई हामीले जानकारी गरायौँ। र यति बेला हामीसँग स्नेहा श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। स्नेहाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। स्नेहाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरहरूलाई अनि जनता टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमस्ते।
यो सङ्कटसँग जुझ्नको लागि यहाँहरूले गरिराखेको प्रयासको विषयमा दर्शकलाई जानकारी गराइदिनुहोस् न।
अब अहिले चाहिँ हामीले चाहिँ विशेष अब हामी एनिमल वेलफेयरमा काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले एनिमलहरूलाई जुन बाटोमा भएको जुन यो स्ट्रे एनिमलहरू छ, लकडाउनदेखि यिनीहरू भोकै परिरहेका छन् होइन। कति ठाउँमा त हामीले कति धेरै कुकुरहरू मरिरहेको पनि भेट्यो भोकले। त्यो रिजनले गर्दाखेरि चाहिँ हामीले अहिले डिफ्रेन्ट एरियामा गएर, डिफ्रेन्ट लोकेसनमा गएर चाहिँ स्पेसली काठमाडौँ र ललितपुरमा चाहिँ फोकस गरेर चाहिँ अहिले फिडिङ गराइरहेको छौँ, किनभने धेरै ठाउँमा पुग्नको लागि हामीसँग इनफ म्यान पावर छैन। त्यो रिजनले गर्दाखेरि चाहिँ हामीले बाटोमा भएको गाईहरू, कुकुरहरू, अनि त्यसपछि परेवा चराचुरुङ्गीहरूलाई पनि होइन, चामलहरू अनि बाँदरहरूलाई उसिनेको आलु अनि त्यसपछि केरा यसरी चाहिँ अनि फिडिङ गराइरहेको छौँ। अनि फिडिङ गराउँदै हिँडिरहेको छौँ कि अहिले हामीले यो अवस्थामा चाहिँ, किनभने एनिमल आफैमा बोल्न सक्दैन, भोक लाग्यो प्यास लाग्यो भन्न सक्दैन मानिस जसरी गरेर होइन।
अनि त्यो रिजनले गर्दाखेरि चाहिँ अहिले हामीहरू फिडिङमा नै यिनीहरूलाई फोकस गरिरहेको छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्नेहा श्रेष्ठ, जसले यो सङ्कटको घडीमा जनावरहरूलाई आहारको व्यवस्थापन गरिराख्नु भएको छ र यस्तै कर्महरू आजको दिनमा आवश्यक पनि छ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।